स्वस्थानी माता, हे जगदीश्वरी, आज स्वस्थानी माताको व्रतकथाको पाँचौं अध्याय सुरु हुन्छ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्ति देवैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषद्र्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकण्डलात् प्रज्वलन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददास्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। जय श्री माता स्वस्थानी माता जगदीश्वरी। ओम कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्ना कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सतीदेवीलाई विवाह गरेको कथा समेत मैले संक्षेपमा सुनाइसकेँ। अब के सुन्न इच्छा छ भन भन्नुभयो। स्वामी कार्तिकेय अब कुमारको यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे षडानन, तपाईँका अमृतरूपी वचन बराबर सुन्न पाउँदा मनमा तृप्ति भएन। तसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरेर के वरदान पाएपछि श्री महादेवले उसलाई कसरी मारे त्यो सुन्नको इच्छा छ, आज्ञा होस्। अगस्त्य मुनिको आग्रहदेखि कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष हिरण्यकशिपुलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नाम गरेको दैत्यलाई राजा तुल्याएर राखे। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताका पेचमा परेर मरे। मलाई त यी देवताहरूले त्यसै भुसुनासा भनेर मानेछन्। यस्तो मनमा पिर उठ्यो र के गर्ने भन्ने तर्क पनि गर्न थाल्यो। अब तपस्या नगरे हुँदैन भन्ने मनले निश्चय गरी तारकाक्ष विद्युत प्रभा भन्ने मन्त्री समेत भएर पुष माघको जाडोमा हिमालय पर्वतमा, ज्येष्ठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर वर्षाकालमा छाया नभएको खाली भूमिमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूका शरीरमा हाड नसा बाहेक केही रहेन। तपको प्रभावले मुखको कान्ति भने खुब चहकिलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भएँ, इच्छा मागेको वर माग। पितामहको आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर हात जोडी शिर निहुराई भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिल्यै पनि नमरौँ, फेरि हामी महापराक्रमी हौँ। आकाशमा कुबेरको जस्तो तीनवटा सुन्दरपुर बनाउनेछौँ, त्यसमा कसैको गमन नहोस्। यस्तो अवध्यत्व वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अमर त म पनि छैन, त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु। त्यसबाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु, त्यसो हो भने हाम्रा ती तीनवटा सहर पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एकपटक ती तिनै सहर आधा निमेष भर ठाउँमा जोडिनेछन्। त्यही जोडिएका बेलामा एकै बाणले ती तिनै सहरलाई नाश गर्न सक्ने पुरुषले हामीलाई मार्न सक्नेछ। यस्तो सुनि तथास्तु भन्ने वरदान दिएर ब्रह्मा आफू आफ्नो सत्यलोक पाल्नुभयो। दैत्यहरू पनि आफ्ना घर फर्के। संसारको नाश गर्ने इच्छा लिएर फलाम चाँदी र सुनका त्रिपुर बनाए। ती सहर तलबाट हेर्दा सुमेरु पर्वतका तीन टाकुरा झैँ देखिन्थे। सहरका झ्यालढोका बार्दलीहरूमा मणिमाणिक हिरा मोती पन्ना जडेको थियो। चन्द्रमाको किरण पर्दा सहस्र चन्द्रोदय जस्तो भान पर्दथ्यो। चोकका मुगा मरकत सङ्गमर्मर घोटेर चिल्लाएका हुनाले त्यसमा हिँडेको आफ्नो रूप ऐनामा जस्तै छर्लङ्ग देखिन्थ्यो। मणिमाणिक्य जडेका रङ्ग रङ्गका झाड फानुस ठाउँ ठाउँमा राखिएका थिए। ती बलेका बेलामा सूर्योदय जस्ता भान पर्दथ्यो। झ्यालहरूमा लगाएका पर्दाको झालरमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीको आपसमा ठक्कर खाँदा अति मधुर ध्वनि उठेर आनन्द दिने थिए। एकै नासेहार मिलाएर बनाएका घर त्यसका बगैँचाहरूमा 6 ऋतुमा फुल्ने फूल र फलहरू लटरम्म थिए। अनेक जात जातका फलका वृक्षमा मयूर, ढुकुर, कोकिल, डाँफी आदि पन्छीहरू निवास गर्दथे। कोइलीले आफ्नो स्वरद्वारा सधैँ वसन्त ऋतुको आगमन जनाउँदथ्यो। फूलमा भ्रमर गण आनन्दपूर्वक झुलिरहेका थिए। संक्षेपमा भनौँ भने ती तीन पुर इन्द्रको काननभन्दा कम थिएनन्। लामा कुना परेका नेत्र, सानो कम्मर, ठुला नितम्ब, उच्च स्तन, गजगामिनी र कोइलीका जस्तै वाणी भएका लज्जावती युवती समूह चराचर डुलिरहन्थे। अमरावती भन्दा पनि राम्रा सहरमा ती तीन पुरमा फलामको, तारकाख्यको र चाँदीको, विद्युत प्रभको र सुनको दैत्यराज मयको थियो। ती नै दैत्यपति आफ्ना मन्त्रीहरू लिएर सरसल्लाह गरेर राज्य गर्दथे। अब यो सहर नाश गर्ने कोही छैन, हामीहरू अझै छौँ, हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूलाई विश्वास दियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचाका उत्तम उत्तम फलफुलका लता वृक्ष उखेलेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि उडाउन लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रका पुरका उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्दथे। इन्द्र झैँ भएर तिनै लोकको आनन्दमा प्राप्त भए। हे अगस्त्य मुनि, देवताहरूले लडाइँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवतागणले धेरै काल समय दुःख पाए। एक दिन देवताहरूले यस्तो गरी सबै ब्रह्माजीका शरणमा पुगेर प्रणाम गरी त्रिपुर दैत्यको उत्पात र आफूहरूले पाएका दुःखको वर्णन गरेर रोए। यस्तो सुनेर हे देवता हो, त्रिपुर दैत्यहरू बलवान छन्, तिमीहरू तिनको नाश गर्न असमर्थ छौ, सक्दैनौ। यसकारण हामी सबै महादेव कहाँ जाउँ। शिवले ती सबै दुष्टमती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवतालाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने, कैलाशनाथ, आफ्ना मायामा संसारलाई भुलाइराख्ने, यज्ञका अधिष्ठाता, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिने, दिशारूपी वस्त्र धारण गर्ने, हे दिगम्बर, आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्द रहने भक्तलाई वरदान दिए। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्रादि देवता सृष्टि गरी जगत जगाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने हे महादेव, हजुरलाई हाम्रो कोटि कोटि नमस्कार छ। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्मका सूक्ष्म स्थूलमा स्थूल पनि जगतका सृष्टि पालन संहार गर्ने यस्ता हजुरलाई सृष्टि पालन संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। भूत प्रेत प्रमथगण साथमा लिएर श्मशानमा बस्ने, गणेश र कुमारका पिता, पार्वतीका भर्ता, हृदयमा भएका भक्तहरूको अज्ञान नाश गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। यस्तै अनेक स्तुति गरेका सुनेर शिवजी प्रसन्न भएर देवताहरूतिर हेरी भन्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ। जे इच्छा छ सो माग, मैले नदिने कुनै कुरा छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्दछन्, हे शशिशेखर, त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा बगैँचाका उत्तम फलफुलका बिरुवा, उत्तम रत्न, उच्चैश्रवा घोडा, ऐरावत हात्ती, रथ र हाम्रा कन्याहरू समेत लुटेर लगे। धेरैलाई मारिसके। यी हामी बाँचेकालाई पनि सिद्ध्याउन खोजेका छन्। हामीहरू त्राही त्राही भएर लुकिरहेका छौँ, किनकि तिमीहरूसित सङ्ग्राम गर्न हामी असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान बक्सियोस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्र रूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवता भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्न हामी सदैव असमर्थ छौँ। हे शिव, 10,000 वर्ष बितेपछि एक आधा निमेषलाई ती तीन पुर एक ठाउँमा जोडिएर पुनः छुट्टिनेछन्। त्यो जोडिएको बेलामा एक बाणले ती तिनैवटै पुरलाई नाश गर्न सक्नेले नै तिनीहरूलाई मार्न समर्थ हुनेछ। ती तीन पुर छुट्टिएपछि तिनीहरूको नाश हुने छैन भन्ने पितामहको वरदान छ। हे प्रभु, हामी त्यो काम गर्न असमर्थ छैनौँ। हामी दुखी भएर शरणमा आएका छौँ, हाम्रो उद्धार होस्।
यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने त्योसँग लड्नका लागि योग्य रथ तयार पार। त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भए। विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अवयवले बनेको रथ तयार पारे। त्यो रथमा दाहिने पाङ्ग्रो सूर्य, देब्रे चन्द्रमा भए। 12 सूर्य र 27 नक्षत्र पनि पाङ्ग्राको अवयव भए। पाङ्ग्रो अड्याउने चुकुल मन्दराचल पर्वतको बनाए। त्यसको चुकुल उदयाचल र अस्ताचललाई गराए। संवत्सर रथको वेग, कार र समुद्र रथको कुण्डली, गङ्गा जमुना आदि नदी त्यस रथको कपडा भए। तीर्थहरू सिँगारेर स्त्री रूप धारण गरी अमर पङ्खा हाँक्ने भएर बसे। ब्रह्मा सारथी, ओमकार स्वरूप रथ हाँक्ने कोर्रा भए। माया घोडाको लगामा चार वेद रथका चार घोडा भए। चार ऋतु रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए। मन्दराचल पर्वत छत्र अडाउने दण्ड भए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको ताँदो र सरस्वती दण्ड भइन्। अग्नि बाण भए। भगवान विष्णु बाणको टुप्पा भए। यो देखि बाहेक अनेक अरू पनि ब्रह्माण्डमा भएका सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भएपछि देवताहरूले शिवजीलाई रथारूढ हुन आह्वान गरे। अनि शङ्करजी पनि पृथ्वीलाई कम्पायमान गर्दै त्यस रथमाथि बस्नुभयो। गणनायक शङ्कुकर्ण, गणेश कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृङ्गी, श्रीटी, रिटी, तुण्डी, भूत, प्रेत, पिशाच सबै लिएर युद्ध गर्न रथका अघि अघि अघिपछि शङ्ख, भेरी, मृदङ्ग, गोमुखहरू बजाउँदै महादेवका उपर पुष्पवर्षा गर्न थाले। त्यस बेलामा शिव तेज सहन नसकी मोहमा प्राप्त भए। यस्तो देखेर आफ्नो तेज थिचेर कम गर्नुभयो र देवताहरू किञ्चित सहन सक्ने भए। देवताहरू युद्ध गर्न उद्यत भएको देखेर नारदजी त्रिपुरवासी दैत्यराज मयका दरबारमा जानुभयो। मयले ऋषिको सत्कार गरे। के कामले सवारी भएको भनी सोधे। नारद भन्दछन्, हे दैत्यराज, देवताका स्तुतिले खुसी भएर महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्न जे गर्नुपर्ने हो सो गर। नारद मुनिबाट यस्तो कुरा सुनेपछि मयले विद्युतमाली र तारकाक्षलाई उसको सबै कुरा सुनाए। राजाका वचन सुनेर तारकाक्ष भन्दछ, हे राजन, अब देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै मिलेर आए पनि यो त्रिपुर भेदन गर्न सक्दैनन्। यो अभेद्य छ। तर राजनीतिमा साम दाम दण्ड भेदमा जुन नीतिले आफ्नो भलो हुन्छ त्यही विज्ञजन गर्दछन्। हामी पनि आफ्नो कल्याण हुने नीति लिनुपर्छ। मेरो विचारमा भगुवा र निर्दा देवताहरू हामी जस्ता अजेय वीर दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यस्तालाई दण्ड दिनै पर्छ। यसमा चिन्तित हुने कुनै कुरा छैन। त्यसपछि विद्युतमाली भन्दछ, हे राजन, तारकाक्षले भनेको कुरा ठिक हो। बलहीन देवता सङ्ग्राममा टिक्न सक्दैनन्। आफ्नो बलको विचार नगरी सङ्ग्राममा आए भने मासिनेछन्। कसिएर आए भने हामी लडौँला। समस्त देवतालाई जितेर अघिका दैत्यराज हिरण्याक्ष र हिरण्यकशिपुको पदमा पुगेर स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरौँला। 14 भुवनका अधिपति बनेर हजुरले राज्य गर्नुहोस्। आफ्ना साथी र मन्त्रीगणको सल्लाह सुनेर दैत्यराज मय भन्दछन्, हे दैत्यराज, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरूभन्दा हामी बहुतै बलवान छौँ। देवताको जोर हामीसित चल्न सक्दैन। तर अहिले देवता मात्र छैनन्। सृष्टि स्थिति संहारकर्ता प्रलय गर्ने महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यस बेला पुरुषार्थले काम दिँदैन। मेरो विचारमा त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित छ। हामीहरूले सङ्ग्राममा अघि सर्नु अनुचित हुनेछ। बरु हामी सबै महादेवका शरणमा परौँ। मूढ भएर महादेवसित युद्ध गर्न लाग्यौँ भने हामी अवश्य क्षयमा प्राप्त हुनेछौँ। किनभने ब्रह्मादि देवता पनि जसका शरणमा जान्छन् उनी महादेवसित युद्ध गर्न अघि सर्नु स्वयं मृत्युलाई निम्ता दिएर डाक्नु जस्तै हो। दानवाधिपति मयको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको अति उत्तम हो, तर तिमीले आफ्नो तपस्याको फलभोग गरिसक्यौ। अब तिम्रो पुण्य सकियो। सूरवीरदेखि महादेव प्रसन्न हुन्छन्, कायरदेखि कदापि प्रसन्न हुँदैनन्। यत्रो यश आर्जन गरिसकेका वीर भएर कायर झैँ शरणमा लत्रन जानु के उचित हो र? फेरि शिवका हातबाट मारियो भने उनकै प्रमुख गण भई बस्नेछौ। रणमा जित्यौ भने तीन लोकको अकण्टक राज्य गर्नेछौ। नामर्द भएर शरण परे पनि देवताको कमारो भएर बस्नुपर्नेछ। दानव जातिका भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब तिमीहरू शरण परे पनि देवताको रक्षाको निमित्त महादेवले नमारी छाड्ने छैनन्। यस्तो नारदको कुरा सुनेपछि तारकाक्ष भन्दछ, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसङ्गत छ, लडाइँ गर्नै पर्छ भन्यो। यही कुराको विद्युतमालीले पनि समर्थन गर्यो। मय भन्दछन्, हे ठिक हो नारदजीले भनेको, लड, वीरले लड्नै पर्छ भनेर उत्तर दिए। आयुष्यहीन भएकाहरूको यस्तै उल्टो बुद्धि हुने रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्ने आज्ञा दिए। यस्ता लडाइँ गर्ने कुरा निश्चय भएपछि दैत्यराजसित विदा भएर नारदजी गए। देवताहरूसित मयका दरबारमा भएको सबै कुरा भने। दैत्यहरू पनि युद्ध गर्ने इच्छा गरी अनेक तरहका शस्त्रास्त्रले सुसज्जित भएर व्यूह बनाई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि प्रमुख दैत्य राजाहरू पनि युद्धको तयारी गरी राजाको अगाडि आई अनेक तरहका बाजा बजाई शङ्खनाद गर्दै सिंहगर्जे झैँ गर्जन गर्न लागे। दानवहरूलाई भयानक देखियो। ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा, यस्तै कुरा परस्पर गर्न थाले। भएर शोकलाई त्याग गरी रिसलाई अँगालेर अनेक शस्त्रास्त्र लिई युद्ध गर्ने निश्चय गरी त्यस्तै जस्तै पुतली बत्तीका समीप जान्छ त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी उतैतिर आँखा लगाई हेरिरहे। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक तरहका ध्वजा पताकाले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन लाग्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगणहरूले सिंहनाद गर्न लागे। दानव दैत्य पनि युद्ध गर्नको निमित्त निस्के। चण्डेश्वर पनि देदीप्यमान कुठार बञ्चरो हातमा लिएर डरलाग्दो मुखवाई शिवगणको अगाडि उभिए। फेरि गणेश्वर र देदीप्यमान त्रिशूल समाई शिवतुल्य पराक्रम गर्ने इच्छा लिएर आए। गणका अधिपति शङ्कुकर्ण पनि मुसल हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र, नन्दी, भृङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ आएको देखि युद्ध गर्न अनेक दिव्य अस्त्रहरू लिएर युद्ध गर्न पुरदेखि बाहिर निस्के। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न थाले। महादेवले त्रिपुरलाई दग्ध गरे जस्तै देखेर हाँस्दै देवता युद्ध गर्न लागे। भृङ्गीले दश बाण छाडी विद्युत प्रभलाई भेदन गरे। राता राता आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब भृङ्गी र रिटीले विद्युत प्रभका पृष्ठदेशमा प्रहार गरे। तब त्यसले पनि शूलले पूर्ण फुकार गरी भृङ्गी रिटीलाई प्रहार गर्यो। त्यसको वेदना सहन नसकी ती दुवै पलायन भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानी बेर्यो। फेरि 63 र 64 बाण थप्यो। मर्म मर्ममा घाउ गराएर वेदना उत्पन्न गरायो। तब गणेश रिसाएर आफ्नो सुँड लामो पारेर त्यसको गर्दनमा बेरी परक्क निमोठी जसरी मत्ता हात्तीले कमलको फूल तलाउबाट सुँडले बेरेर उखेली फ्याँक्दछ त्यस्तै विद्युत प्रभुको शिर उखेली फ्याँकिदिए। त्यो शरीरबाट उखेलिएको शिर सरोवरबाट हात्तीले उखेलेर फालेको कमलको फूल जस्तै देखियो। त्यो देखेर भृङ्गीले अनेक तरहका गान गरे। तब नेमिनामा र बलनामा नामक दानव क्रोधले युक्त भएर गणेशलाई अनेक बाणले मर्ममा भेदन गरी घाउ पनि गराए। शङ्कुकर्णले बीचमा रोकेर तिनको रथा, ध्वजा, सारथी, घोडा नासेर विरथी बनाइदिए। तब ती दैत्य पनि आफ्नो रथमा चढेर आफ्नो अर्को रथमा चढेर चण्डेश्वरका मर्म मर्ममा बाण हानेर घाउ गराए। तब ती गणेश्वरले क्रोधले राता राता आँखा गरेर भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमपुरी पठाइदिए। तहाँ उपरान्त त्रिपुरवासी सबै ठुला दैत्यहरू हुल बाँधेर निस्केर अनेक शस्त्रको शिवगणमाथि निर्धक्क भएर प्रहार गर्न लागे। महादेवका गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उत्तम केसरी मृगहरूलाई फर्काई छिन्नभिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिँड छैनन्। यसै गरी नाशमा प्राप्त हुन लागे। रगतको खोलै बग्यो। वायुका वेग लाग्नाले छिन्नभिन्न भएका मेघ समान र वज्रका चोटले नासिएका उच्च पर्वतका शिखर झैँ भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न थाले।
नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने सुनेर तारकनामा दैत्य त्रिपुरबाट निस्की शिवगणमाथि बाणवृष्टि गर्न थाल्यो। अनि गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो तारकाक्ष दैत्य केही गिर्ला कि जस्तो भयो। त्यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरे पनि रिसले हत्तरपत्त उठी चक्रको प्रहार गर्यो। तब शङ्कुकर्णले पनि मुड्कीले साह्रै ठुलो वेदना हुने गरी बलले प्रहार गर्यो। त्यस मुड्कीको कठोर वेदना सहन नसकी भूमिमा पछारिएर हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर मयको भवनमा लगेर सारा वृत्तान्त बताएर विलाप गर्दै रुन कराउन लागे। ती रुन कराउन लागेका दुखी दानवहरूलाई सान्त्वना दिएर मयले मेरो घरमा अमृतको कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर ल्याऊ र बचाऊ भने। तब ती दैत्यहरूले पनि हवस भनी प्रसन्न भएर दैत्यपति तारकाक्षलाई ज्याए। मरेका दैत्यहरूलाई पनि बचाइदिएकोमा प्रसन्न भएर ती दानव राजा मयलाई शिर नुहाई प्रणाम गरे। यसै गरी अरू पनि मरेका दैत्य धेरै बचाए। फेरि त्यो तारकाक्ष बडो वेगले सङ्ग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देब्रे हातले महादेवलाई भन्नुभयो, देखाएर भन्नुभयो, हे महादेव, त्यो दैत्य अघि मारिएको थियो, अहिले त्यो बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानव मयले बचाउँछ। हे शशिशेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बारम्बार बचाउँदिनेछ। यसै कारण अहिले एक बाण प्रहार गरी अमृत सोसिलिए असल हुने थियो। ब्रह्माको वचन मानेर बाण प्रहार गरी शिवले अमृत सोसी लिनुभयो। फेरि हडबडाएर शिवजी ब्रह्माजी भन्नुहुन्छ, हे देवदेवेश, अब यो बाण लिनुहोस्। मैले ती त्रिपुरवासी दैत्यहरूसितको लडाइँ खुब देखेँ। लड्दा लड्दा 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुरको नाश हुन सकेन। अब त्यो बाण चाँडै छाडिदिनुहोस्। अब त्यो त्रिपुरको नाश होला। अब छिट्टै तिनै पुरहरू एक आधा निमेषसम्म जोडिएर फेरि तुरुन्त छुटिनेछन्। जोडिएकै अवस्थामा बाण प्रहार गर्नुहोस्। ती पुर सम्मिलित भएर छुटिएपछि फेरि बाण हाने पनि केही हुनेवाला छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ र देवताहरू खुसी हुन् भन्ने हजुरको मनमा छ भने अग्निसोमयुक्त बाण प्रहार गरेर त्रिपुरको नाश गर्नुहोस्। यसरी अधैर्य भएर भनेको ब्रह्माका कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धनुषमा चढाएर तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निम्ति त्रिपुर जोडिएको बखत शिवजीले आफ्नो योग बलले सारा जगत निश्चय गराएर अग्नि सोमस्थित नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुबाट छुटेर गई त्रिपुरका घरहरू डढाउन थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। महादेवले मयलाई सम्झी नन्दीलाई डाकेर हराउनु भयो। नन्दी स भक्तो मम विश्वकर्मा दहेत पुरं तस्य यथा स वह्निः तथा नलस्तं न दहेत मयश्च शीघ्रं समागच्छ निवारयित्वा। हे नन्दी, तिमी चाँडै गएर अग्निलाई भन, त्यो विश्वकर्मा मयलाई नडढाउनु, त्यसको पुर मात्र डढाउनु। महादेवको आज्ञा शिरोपर गरेर आफ्नो तपबलले वायु झैँ बाणभन्दा पनि छिटो गएर मयका पुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरिरहेका रहेछन्। नन्दीले डाकेर भने, हे मय, तिमीलाई अग्निले डढाउने छैनन्। अनि मयले गणराजा नन्दीलाई प्रणाम गरेर त्यसै बेला नन्दी पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले श्री महादेवको आज्ञा सुनाए। मयसित बिदा भएर हिँडे। तब अग्निले मयसित भने, तिमी यहाँबाट छिट्टै नै पुर छाडी निस्केर जाऊ। अग्निको आज्ञा मानी सुवर्णमय शिवलिङ्ग लिएर मय दानव तत्काल पातालतिर गए। नन्दीले फर्केर सबै विस्तार शिवजीमा बिन्ती गरे। त्यसपछि त्रिपुर डढ्न थाल्यो। त्यसका वेदी गृह बगैँचाहरू नष्ट हुन लाग्दा दैत्य दानवहरू रोए कराएका शब्द सुनिन लागे। वस्त्र खुस्किएका स्त्रीहरू पनि बाहिर निस्केर कराएको सुनिन र देखिन थाल्यो। सिँगारिएका घरमा रहेका कठोर स्तन उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएका यताउता घरमै दौड्न लागेका देखिन थाले। पर्वतमा रहने किन्नर किन्नरी झैँ कोही पनि पत्नी कोही कोही पत्नी पति पत्नी अङ्कमाल गर्न लागेका देखिए। कोही भावे कोही स्त्रीलाई बोकेर, कोही पुत्र पुत्री सहित लिएर समस्त भूषणले भरिभराउ भएर पनि शिवद्रोही हुनाले आगोमा डढेर समुद्रमा खस्न लागे। जो समुद्रमा खसे तिनलाई जलमा रहेका जन्तुले खान लागे। यो देखेर व्याकुल भई फाल हाली मर्न लागेको पनि देखियो। रत्यावसाने पतिखेदितानां प्रियैरिवासामभिगन्तु कामः सर्वे ततो दैत्यवृषा सभार्या प्रदह्यमाना त्रिपुरो भवेयु। रतिका अन्त्यमा थाकेका तर कामवेगले गर्दा प्रियाका साथ जाने इच्छा भएका कति दानवगण भार्यासहित डढेर भस्म भए। कोही समुद्रका जलमा जन्तुका हारा भए, कोही आधा पिल्सिएर प्राणहीन भए। यसरी विष्णु स्वयं अग्निमय बाणले त्रिपुर भस्म पारी सागरमा डुबाएर त्यो बाण शिवका हातमा आयो। यसरी त्रिपुरको नाश भएपछि देवता खुसी भएर शिवको स्तुति गर्न लागे। हे शङ्कर, जुन रौद्र कर्म गरिबक्सनुभयो त्यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गरी आफ्नो उद्धार हाम्रो आफ्नो उद्धार गर्ने हामी सबै हजुरहरूलाई कोटी कोटी नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेपछि महादेव भन्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्ना आश्रममा जाऊ र आफ्नो अधिकार ग्रहण गरेर आनन्दसँग भोग गर। यस्तो आज्ञा महादेवको भएपछि शिवलाई प्रणाम गरी ब्रह्मा विष्णु इन्द्र आदि आफ्ना आश्रममा गए। शिवगणले सहित भएर महादेव कैलाशमा जानुभयो। कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह कथा मैले भने, जो शिवभक्त प्रसन्न भएर शुद्ध चित्तले पवित्र भई यो कथा पाठ गर्ला र सुन्ला र सुनाउला, त्यो मनुष्य पापदेखि निवृत्त भई अन्त्यमा स्वर्ग जानेछ, अनेक भोगहरू भोग गर्नेछ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुरदहनं नाम पञ्चमोऽध्याय। सकल जगत मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनील दल निवेशण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शक्तिशालिनी देशोऽयं शुभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रणा सन्तु पुत्रणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं सदं। तत्रैव गङ्गा यमुना च यत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र चतुर्दार कथा प्रसङ्ग। या कुन्द्रेन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयततो। जय श्री स्वस्थानी माता, जय जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। ओम।